इलामका प्रेमप्रसाद आचार्यले मंगलबार दिउँसो संघीय संसद भवन नयाँ बानेश्वरको अगाडि रहेको सडकमा आत्मदहको प्रयास गरे। प्रधानमन्त्री प्रचण्ड राष्ट्रिय सभालाई सम्बोधन गर्न संसद भवन पुगेकै बेला उनले संघीय संसद भवन अगाडि नै आत्मदहको प्रयास गरेका हुन्। संघीयता विरुद्ध बोल्ने मन्त्रीलाई कारबाहीको चेतावनी दिएर करिब 3 बजे संसद भवनबाट प्रचण्ड बाहिरिँदै गर्दा सो घटना भयो। त्यसबेला प्रधानमन्त्री दाहाल संसद भवनबाट बाहिर झर्दै गर्दा कारगेट नजिकै गएर उनले शरीरमा आगो सल्काएको सीसीटीभी फुटेजले देखाउँछ। फुटेजमा देखिए अनुसार संसद भवनबाट प्रधानमन्त्री प्रचण्डको सवारी निस्कन साथ प्रेमप्रसाद सिनमा प्रवेश गर्छन्। उनी केमा चढेर आएका थिए भन्ने फुटेजमा देखिएको छैन। प्रधानमन्त्रीको सवारी निस्कन साथ प्रेमप्रसादले त्यसतर्फ दौडिँदै शरीरमा आगो सल्काएको देखिन्छ। त्यसअघि सडकमा निगरानी गरिरहेका एक पुरुषले उनीतर्फ हात हल्लाउँदै केही निर्देशन दिन्छन्, तर प्रेमप्रसादले आगो सल्काएपछि उनी पछि हट्छन्। त्यसपछि प्रेमप्रसाद प्रधानमन्त्रीकै सेतो गाडी सामुन्ने पुगेर लडेका छन्। प्रधानमन्त्री कारगेटमा रहेको सिटी पुलिसको पहिलो गाडीमा रहेका सुरक्षाकर्मीले नै प्रेमप्रसाद लडेको देखेका थिए, तर कारगेट रोकिएन। सवारी गइसकेपछि मात्रै सुरक्षाकर्मीले प्रेमप्रसादलाई जोगाउन प्रयास गरेका थिए, तर त्यति बेलासम्म उनी धेरै जलिसकेका थिए। उनको शरीर 80% सम्म जलेको अवस्थामा अस्पताल पुर्याइएको थियो। नेपालमै केही गर्ने हुटहुटी, तर सरकारी नीति र सरकारी व्यवस्थाका कारण आज धेरैजसो युवाको प्रेमप्रसाद जस्तै हालत हो र उनी एक उदाहरण मात्रै बने भनेर टीका टिप्पणी भइरहेको छ। प्रेमप्रसादको उपचारकै क्रममा बुधबार बिहान 5 बजे निधन भइसकेको छ। उनको निधन पश्चात उनले दिएका विभिन्न सुझावहरूलाई सरकारले कार्यान्वयनमा लिनुपर्ने र आगामी दिनमा नेपालमै केही गर्नुपर्ने वातावरण सिर्जना गर्नुपर्छ भनिरहँदा गृहमन्त्री रवि लामिछानेले भने त्यसमा आफूहरू दोषी रहेको र माफ गर्न भनी फेसबुक स्ट्याटस लेखेका छन्। उनले दिएका सुझावहरू कार्यान्वयनको पाटो त एकातर्फ हो, अर्कोतर्फ घाउमा मलम लाउनु त कता हो कता र घटनाको गम्भीरता बुझ्नुको साटो जिल्ला प्रशासन कार्यालयले बोतल तथा जर्किनमा पेट्रोल नदिन पम्पहरूलाई निर्देशन दियो। यसले राज्यको विवेक कति छ भन्ने कुराको पनि दरिलो झापड प्रस्तुत गर्छ। शासकहरूलाई यति मात्र थाहा छ कि पेट्रोल छर्केर आगो लगाइएको हो, तर उसको मनोविज्ञान के छ बुझ्ने कसैले पनि प्रयास गरेनन्। बानेश्वरमा आत्मदहको प्रयास गरी मृत्यु भएका प्रेमप्रसादबाट सरकारले र आम जनताले बुझ्नुपर्ने 25 बुँदा। 1. राष्ट्रिय उत्पादनमा भ्याट शून्य गर, आयातित वस्तुमा बरु 20% लगाऊ। 2. बायर्स पे फर्स्ट, खरिदकर्ताहरूले पहिलो भुक्तानी गरून् जस्तो आकर्षक बजार क्रय विक्रय नीति लागू गर, उधारो बजारको अन्त्य गर। 3. Higher the profit, lower the tax rate कर नीति लागू गर। 4. ल्यान्ड लिजिङ प्रणाली लागू गर। 5. ब्याङ्किङ मर्गेज भ्यालुएसन प्रणाली परिवर्तन गर। 6. सबै बहालका घरलाई करको दायरामा ल्याऊ। 7. ठूला औद्योगिक तथा व्यापारिक घरानाले नेपालको बजार कब्जा गरेका छन्, नियमन गर। 8. दर्ता नगरी खुलेका अनलाइन पसलहरू बन्द गर। 9. वैदेशिक रोजगारीमा अफिसियल भिजामा जान चाहनेलाई श्रम स्वीकृतिको लफडा नलगाऊ। 10. अनुदान र सब्सिडी प्रणालीको सबै पुरानो फाइल निकाल। 11. बिचौलियाको अन्त्य गर। 12. यहाँ अलैँची भारत बेचेर अलैँचीकै धुलो किनेर खान्छन्। नेपाली उपभोक्ता अदुवा बोरामा भारत बेच्छन् अनि त्यही अदुवाको पेस्ट आयातित हुन्छ र किनेर खान्छन्। इलामको अर्थोडक्स ग्रिन टी, ब्ल्याक टीका बारेमा कलकत्ता बेचेर इम्पोर्ट लिप्सन चिया खान्छन्। यी सबै चिजहरू नेपाली ब्रान्डमै नेपाली बजार पाइयोस्, नेपाली ब्रान्डमै विश्वमा निर्यात होस्। 13. गाँजा खेतीले वैधानिकता पाओस्। 14. शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायातमा निजीकरण दुरुत्साहित गरियोस्। 15. सरकारी कर्मचारी, शिक्षक आदिलाई घर पायक जागिर नभएमा अनिवार्य सुविधा उपलब्ध गराऊ। 16. सार्वजनिक खरिद ऐनमा व्यापक सुधार गर। 17. भ्रष्टाचार, जघन्य हत्या र बलात्कार आदिमा मृत्युदण्डसम्मको सजाय हुने व्यवस्था लागू गर। 18. जातीय आरक्षणको अन्त्य गरी किसान र गरिबलाई पहिचान परिचय पत्र मार्फत मात्र त्यस्ता आरक्षण प्रदान गर। 19. भारतसँगको खुला सिमाना अन्त्य गर। 20. आयात प्रतिस्थापन गरी सधैँ घरेलु उत्पादन र निर्यातलाई प्रोत्साहन गर। 21. बचत तथा ऋण सहकारी तथा माइक्रो फाइनेन्स बन्द गर। 22. विकास साझेदारीको नाममा फेरि पूर्वाधार विकास हुने ठाउँको उपभोक्ताबाट 25% रकम उठाइने गरिएको छ, यो बन्द गर। 23. कक्षा 6 देखि नै उद्यमशीलता विषयलाई विद्यालय शिक्षामा अनिवार्य गर। 24. सरकारी कर्मचारी, शिक्षक, संस्थानका कर्मचारी, जनप्रतिनिधि, सांसद, मन्त्री, प्रधानमन्त्री सबैका छोराछोरी अनिवार्य सरकारी सामुदायिक स्कुल कलेजमा पढाउनु पर्ने नियम तत्काल लागू गर। र 25. बैंक ऋणको ब्याजदर 7% भन्दा कहिल्यै माथि नउठ्ने गरी सीमित गर।
देशले नै प्रेमप्रसादको दुःख र उनले दिएका सुझावलाई मनन गरिरहँदा र उच्च राजनैतिक दलका नेताहरूले समेत यस विषयमा गम्भीर बन्न सुझाव दिइरहेको अवस्थामा उनले दिएका यी सुझावहरू कार्यान्वयन गर्नमा र यी प्रतिमा ढिलो चाँडो जिम्मेवार बन्न हाम्रा दल र शासकहरूको ध्यान कति जाला?